नमस्कार, स्वागत छ हाम्रो विशेष र विस्तृत भिडियोमा। आज हामी नेपालको मुलुकी देवानी संहिता ऐन 2074 को दफा 74 र यससँग सम्बन्धित बहुविवाह सम्बन्धित प्रस्तावित संशोधनको गहिरो र व्यापक विश्लेषण गर्न गइरहेका छौँ। यो विषयले हाल नेपालको सामाजिक, कानुनी र राजनीतिक क्षेत्रमा ठूलो हलचल मचाएको छ। यो प्रावधानले शारीरिक सम्पर्कबाट जन्मिएको शिशुको वैधानिकता र विवाहको स्वतः मान्यताको सवाललाई लिएर ठूलो बहस सृजना गरेको छ। यो भिडियोमा हामीले यो मस्यौदाको पृष्ठभूमि, सामाजिक प्रभाव, लैङ्गिक समानतामाथिको असर, कानुनी विरोधाभास र नेपालको सांस्कृतिक सन्दर्भलाई गहिराईमा छलफल गर्नेछौँ। हामीले इन्टरनेट, सामाजिक सञ्जाल र विभिन्न मिडियामा उपलब्ध पछिल्ला लेख, समाचार र विशेषज्ञहरूको रायलाई समेत समावेश गरेका छौँ। भिडियो लामो, तथ्यपरक र गहिरो हुनेछ। नेपालको मुलुकी देवानी संहिता ऐन 2074 एक यस्तो कानुनी दस्तावेज हो जसले पारिवारिक सम्बन्ध, विवाह, सम्पत्ति र उत्तराधिकारी जस्ता विषयहरूलाई नियमन गर्छ। यस ऐनको दफा 74 ले विशेष गरी विवाहको मान्यता र शारीरिक सम्पर्कबाट जन्मिएको शिशुको कानुनी हकसँग सम्बन्धित प्रावधानहरू समेट्छ। दफा 74 को उपदफा 2 मा स्पष्ट रूपमा उल्लेख छ कि यदि कुनै पुरुषसँगको शारीरिक सम्बन्धबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिला बीच वैवाहिक नाता स्वतः कायम भएको मानिनेछ। यो प्रावधानको मुख्य उद्देश्य शिशुको वैधानिकता सुनिश्चित गर्नु र उसको कानुनी हकको रक्षा गर्नु हो। तर यो व्यवस्थाले स्वतः विवाह कायम हुने अवधारणाले समाजमा ठूलो विवाद सृजना गरेको छ। यस दफाको उपदफा 1 मा केही अपवादहरू पनि उल्लेख छन्। उदाहरणका लागि यदि शारीरिक सम्पर्क जबरजस्तीकरणीको कारणले भएको छ वा हाड नाताकरणीमा सजाय हुने नाताका पुरुषसँग भएको छ भने यस्तो अवस्थामा स्वतः विवाह भएको मानिने छैन। यी अपवादहरूले कानुनको दुरुपयोगलाई रोक्ने प्रयास गरेको देखिन्छ। तर यो प्रावधानले अप्रत्यक्ष रूपमा बहुविवाहलाई प्रोत्साहन गरेको तर्क पनि उठिरहेको छ। यो व्यवस्थाले विशेष गरी लैङ्गिक समानता र महिलाको आत्मसम्मानमाथि प्रश्न उठाएको छ, किनकि यसले महिलालाई केवल बच्चा जन्माउने माध्यमको रूपमा प्रस्तुत गरेको आलोचना भएको छ। यो प्रावधानको ऐतिहासिक सन्दर्भलाई हेर्दा नेपालको पुरानो मुलुकी ऐन 2020 मा पनि यस्तै खालका व्यवस्थाहरू थिए, तर ती समय सापेक्ष थिएनन्। 2074 को संहिताले यी प्रावधानलाई आधुनिक बनाउने प्रयास गरेको हो, तर यसले नयाँ चुनौतीहरू खडा गरेको छ। उदाहरणका लागि यो प्रावधानले पुरुषलाई दोस्रो विवाहको लागि अप्रत्यक्ष छुट दिन सक्ने र महिलाको अधिकारमाथि प्रहार गर्ने खतरा देखिन्छ। परिस्थितिमा कानुनी मान्यता दिने प्रस्तावित मस्यौदाको चर्चा मिडिया र सामाजिक सञ्जालमा तीव्र रूपमा भएको छ। यो मस्यौदामा उल्लेख भएको भनिएको एउटा विवादास्पद वाक्यांश हो, कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलासँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा त्यस्तो महिलासँग विवाह गर्न चाहेमा विवाह गर्न सक्नेछ। यो प्रावधानले पुरुषलाई पहिलेकी श्रीमती हुँदाहुँदै दोस्रो विवाहको लागि बाटो खोलिदिएको भन्दै ठूलो विरोध भइरहेको छ। यो मस्यौदाले सामाजिक सञ्जालदेखि सडकसम्म तीव्र आलोचना भोगिरहेको छ। उदाहरणका लागि सर्वोच्च बार एसोसिएसनकी कार्य समिति सदस्य शशि बस्नेतले यो मस्यौदा लैङ्गिक न्याय र समानताको अवधारणा विरुद्ध रहेको स्पष्ट पारेकी छन्। उनले यो कानुनले महिलालाई बच्चा जन्माउने मेसिनको रूपमा प्रस्तुत गर्ने र पितृसत्तात्मक सोचलाई प्रोत्साहन गर्ने तर्क गरेकी छन्। उनले विगतमा सर्वोच्च अदालतले यस्ता प्रावधानहरूलाई लैङ्गिक विभेद ठहर गर्दै हटाउन आदेश दिएको स्मरण गराउँदै यो मस्यौदाले ती फैसलाहरूलाई उल्ट्याउने प्रयास गरेको बताएकी छन्। यस्तै माइती घरमा 3 दिनदेखि अनसनमा बसेकी महिला अधिकार कर्मी बिनु यादवले यो मस्यौदाले सम्बन्ध विच्छेदका मुद्दा लडिरहेका र नाता कायमका लागि सङ्घर्षरत महिलाहरूलाई थप सङ्कटमा पार्ने बताएकी छन्। उनले आफ्नो व्यक्तिगत अनुभव सुनाउँदै भनेकी छन्, म वर्षौंदेखि सम्बन्ध विच्छेदको मुद्दा लडिरहेकी छु, कानुनकै कारण घर निकाला भोगे। यो मस्यौदाले हामी जस्ता पीडित महिलाहरूका लागि अझै गहिरो सङ्कट निम्त्याउनेछ। उनले यो कानुनले महिलामाथिको हिंसा र अन्यायलाई प्रोत्साहन गर्ने दावी गरेकी छन्। प्रतिनिधि सभाको पछिल्लो बैठकमा पनि यो विषयले ठूलो स्थान पाएको छ। नेकपा एमालेकी सचेतक सुनिता बराल, माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरी र अन्य सांसदहरूले यो मस्यौदाको विरोध गर्दै कानुन मन्त्री अजय चौरासियालाई संसदमा जवाफ दिन माग गरेका छन्। सांसद सुशीला श्रेष्ठले यो प्रावधानले अवैध सन्तानलाई वैधानिकता दिने प्रयासलाई गैर जिम्मेवार ठहर गरेकी छन्। यता सांसद नारायणी शर्माले यो मस्यौदा नष्ट गर्न माग गरेकी छन्। यस्तै सांसद दुर्गा राईले सामाजिक परम्परालाई ध्यानमा राखेर यस्ता कानुन बनाउन नहुने तर्क राखेकी छन्। नेपालको संविधान 2072ले लैङ्गिक समानता र महिलाको अधिकारलाई विशेष प्राथमिकता दिएको छ। धारा 18ले समानताको हक र धारा 38ले महिलाको हकलाई सुनिश्चित गरेको छ। यी धाराहरूले कुनै पनि प्रकारको लैङ्गिक विभेदलाई निषेध गर्छन्। साथै सर्वोच्च अदालतले विगतमा बहुविवाहलाई लैङ्गिक विभेद ठहर गर्दै यसलाई गैर कानुनी बनाउन आदेश दिएको थियो। 2072को संविधान लागू भएपछि बहुविवाहलाई स्पष्ट रूपमा गैर कानुनी घोषणा गरिएको छ। तर प्रस्तावित मस्यौदाले यी संवैधानिक व्यवस्थाहरूलाई चुनौती दिएको आलोचकहरूको तर्क छ। नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धिहरू जस्तै CEDAW, Convention on the Elimination of All Forms of Discrimination Against Women समेत बहुविवाहलाई विभेदकारी अभ्यासको रूपमा निषेध गरेको छ। यस्तो मस्यौदाले नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धतामाथि पनि प्रश्न उठाएको छ। उदाहरणका लागि CEDAW को धारा 16ले विवाह र पारिवारिक सम्बन्धमा पुरुष र महिलालाई समान अधिकार सुनिश्चित गर्नुपर्ने कुरा जोड दिन्छ। यो मस्यौदाले पुरुषलाई दोस्रो विवाहको लागि छुट दिने तर महिलालाई बहुपति प्रथाको लागि कुनै प्रावधान नराख्ने कुराले यो सन्धिको उल्लङ्घन हुने खतरा छ। सर्वोच्च अदालतको विगतको फैसलालाई हेर्दा 2060 को दशकमा पनि यस्तै प्रावधानहरूको लैङ्गिक विभेदको आधारमा विरोध भएको थियो। अदालतले ती प्रावधानहरूलाई खारेज गर्दै लैङ्गिक समानताको पक्षमा फैसला गरेको थियो। यो मस्यौदाले ती फैसलाहरूलाई उल्ट्याउने प्रयास गरेको भन्दै कानुनी व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालको सामाजिक र सांस्कृतिक सन्दर्भमा बहुविवाहको इतिहास निकै पुरानो छ। विशेष गरी हिमाली भेगका केही समुदायहरूमा बहुपति प्रथा र बहुपत्नी प्रथा अहिलेसम्म पनि प्रचलनमा छन्। उदाहरणका लागि हुम्ला, डोल्पा र मुस्ताङ जस्ता क्षेत्रमा बहुपति प्रथा पोलिएन्ड्री प्रचलनमा छ, जहाँ एउटी महिलाले एकभन्दा बढी पुरुषसँग विवाह गर्छिन्। यो प्रथा स्थानीय आर्थिक र सामाजिक संरचनामा आधारित छ, जहाँ सीमित स्रोत साधन र जमिनको उपलब्धताले परिवारलाई एकबद्ध राख्न यस्ता प्रथा अपनाइएको छ। यस्तै तराई र पहाडी क्षेत्रमा बहुपत्नी प्रथा यो पनि केही समुदायमा देखिन्छ, तर यो प्रथा पितृसत्तात्मक संरचनामा आधारित छ। आधुनिक नेपालको सहर र गाउँमा भने पितृसत्तात्मक संरचना हावी छ, जसले बहुपत्नी प्रथालाई पुरुष मैत्री बनाएको छ। यो प्रस्तावित मस्यौदाले पुरुषलाई दोस्रो विवाहको लागि सहजता प्रदान गर्ने र महिलाको अधिकारमाथि प्रहार गर्ने खतरा देखिन्छ। समाजशास्त्रीय दृष्टिकोणले यौनलाई प्राकृतिक मानिए पनि विवाहलाई सामाजिक र सांस्कृतिक संरचनाको उपज मानिन्छ। त्यसैले बहुविवाहलाई प्राकृतिक र अप्राकृतिक भन्ने बहस जटिल छ। केही विद्वानहरूले बहुविवाहलाई भावनात्मक र सामाजिक रूपमा स्वीकार्य माने पनि आधुनिक कानुनी र मानव अधिकारको दृष्टिकोणले यो अभ्यासलाई विभेदकारी मानिन्छ। नेपालको सांस्कृतिक विविधताले यो विषयलाई थप जटिल बनाएको छ। उदाहरणका लागि मुस्लिम समुदायमा बहुविवाहलाई धार्मिक रूपमा स्वीकार गरिए पनि नेपालको संविधान र कानुनले यसलाई गैर कानुनी बनाएको छ। यस्तो अवस्थामा यो मस्यौदाले सामाजिक र सांस्कृतिक तनावलाई झनै बढाउने सम्भावना छ। यो मस्यौदाले लैङ्गिक समानताको सिद्धान्तलाई कमजोर बनाउने खतरा छ। महिला अधिकार कर्मीहरूले यो कानुनले महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा प्रस्तुत गर्ने र उनीहरूको आत्मसम्मानमाथि प्रहार गर्ने बताएका छन्। उदाहरणका लागि बिनु यादवले आफ्नो अनसनको क्रममा यो मस्यौदाले सम्बन्ध विच्छेदका मुद्दा लडिरहेका महिलाहरूलाई थप पीडा दिने बताएकी छन्। उनले यो कानुनले पुरुषलाई गैर जिम्मेवार सम्बन्ध राख्न प्रोत्साहन गर्ने र महिलालाई बच्चा जन्माउने माध्यमको रूपमा मात्र प्रयोग गर्ने खतरा औल्याएकी छन्। यो मस्यौदाले पुरुषलाई बहुविवाहको लागि अप्रत्यक्ष छुट दिने तर महिलालाई बहुपति प्रथाको लागि कुनै प्रावधान नराख्ने कुराले लैङ्गिक असन्तुलनलाई झनै गहिरो बनाउने देखिन्छ। अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिहरू जस्तै CEDAW र युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले समानता र गैर विभेदलाई प्राथमिकता दिन्छन्। यो मस्यौदा यी सिद्धान्तहरूको विपरीत देखिन्छ। उदाहरणका लागि CEDAW को धारा 1 ले कुनै पनि प्रकारको लैङ्गिक विभेदलाई निषेध गर्छ र यो मस्यौदाले महिलालाई पुरुषको तुलनामा कमजोर बनाउने खतरा पनि छ। साथै यो मसौदाले सामाजिक असमानतालाई पनि बढावा दिन सक्छ। उदाहरणका लागि आर्थिक रूपमा कमजोर महिलाहरूले यो कानुनको दुरुपयोगको शिकार हुनु पर्ने हुन सक्छ, किनकि पुरुषहरूले सम्पत्तिको लोभमा दोस्रो विवाह गर्न सक्ने सम्भावना छ। यो अवस्थाले महिलालाई थप शोषणको जोखिममा पार्न सक्छ। मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता बीच स्पष्ट विरोधाभास छ। मुलुकी अपराध संहिताको दफा 175ले बहुविवाहलाई गैर कानुनी मानेर सजायको व्यवस्था सुनिश्चित गरेको छ। यसअनुसार बहुविवाह गर्ने व्यक्तिलाई 1 देखि 3 वर्षसम्म कैद र 10,000 देखि 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। तर मुलुकी देवानी संहिताको दफा 74ले शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा स्वतः विवाह भएको मान्ने प्रावधान राखेर अप्रत्यक्ष रूपमा बहुविवाहलाई मान्यता दिएको छ। यो विरोधाभासले कानुनी अस्पष्टता र दुरुपयोगको सम्भावना बढाएको छ। कानुन व्यवसायीहरूले यो प्रावधानलाई समय सापेक्ष बनाउन र लैङ्गिक समानताको सिद्धान्तलाई आत्मसात गर्न संशोधनको आवश्यकता औँल्याएका छन्। उदाहरणका लागि सर्वोच्च अदालतले विगतमा यस्ता प्रावधानहरूलाई लैङ्गिक विभेद ठहर गर्दै हटाउन आदेश दिएको थियो। अबको कानुनले यस्ता विरोधाभासहरूलाई सम्बोधन गर्नुपर्छ। साथै शिशुको वैधानिकताको रक्षा गर्ने वैकल्पिक उपायहरू जस्तै डीएनए परीक्षण र कानुनी अभिभावकत्वको व्यवस्थालाई प्राथमिकता दिनुपर्छ। यो मस्यौदाले पुरुषलाई दोस्रो विवाहको लागि छुट दिने र पहिलो श्रीमतीको अधिकारमाथि प्रहार गर्ने खतरा छ। उदाहरणका लागि यदि कुनै पुरुषले दोस्रो महिलासँग सम्बन्ध राखेर शिशु जन्माएमा यो प्रावधानले पहिलो श्रीमतीको सहमति बिना नै दोस्रो विवाहलाई मान्यता दिन सक्छ। यो अवस्थाले पारिवारिक हिंसा र सामाजिक तनावलाई बढावा दिन सक्छ। यो मस्यौदा अझै औपचारिक रूपमा संसदमा पेश भएको छैन, तर यसले राजनीतिक र सामाजिक क्षेत्रमा ठूलो हलचल मच्चाएको छ। कानुन मन्त्री अजय चौरासिया र मन्त्रालयका सचिव पाराश्वर ढुङ्गानाले यो मस्यौदा तयार नभएको र छलफलको क्रममा मात्र रहेको बताएका छन्। तर मिडिया र सामाजिक सञ्जालमा भएको हल्लाले यो विषयलाई थप संवेदनशील बनाएको छ। नेपाल महिला संघले कानुन मन्त्री र सचिवलाई ध्यानाकर्षण पत्र बुझाएर यो मस्यौदाको विरोध गरेका छन्। प्रतिनिधि सभामा सत्तापक्ष र विपक्षी दुवैका सांसदहरूले यो मस्यौदाको विरोध गरेका छन्। नेकपा एमालेकी सचेतक सुनिता बरालले यो प्रावधानलाई पक्षगामी र लैङ्गिक समानता विरोधी ठहर गरेकी छन्। यस्तै माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले यो विषयको सत्यताका बारेमा प्रश्न उठाएकी छन्। सांसदहरू सुशीला श्रेष्ठ, सीता कुमारी राणा, रमा कोइराला पौड्याल, नारायणी शर्मा र दुर्गा राईले यो मस्यौदाको विरोध गर्दै सरकारलाई स्पष्ट जवाफ दिन माग गरेकी छन्। पुरुष सांसदहरू प्रकाश ज्वाला र रणेन्द्र बरालीले पनि यो प्रावधानलाई महिलाको अधिकारमाथिको प्रहार ठहर गरेका छन्। यो मस्यौदाले संसदमा पास हुने सम्भावना कम देखिन्छ, तर यो बहसले नेपालको कानुनी र सामाजिक सुधारको आवश्यकतामाथि प्रकाश पारेको छ। यदि यो मस्यौदा अगाडि बढ्यो भने यसले नेपालको राजनीतिक परिदृश्यमा ठूलो प्रभाव पार्न सक्छ। यो मस्यौदाले शिशुको वैधानिकताको रक्षा गर्ने उद्देश्य राखे पनि यसले लैङ्गिक समानता र सामाजिक न्यायलाई कमजोर बनाउने खतरा छ। त्यसैले हामी केही वैकल्पिक समाधान र सुझावहरू प्रस्तुत गर्न चाहन्छौँ। सर्वप्रथम कानुनले पुरुष र महिलालाई समान अधिकार प्रदान गर्नुपर्छ। यदि बहुविवाहलाई मान्यता दिने हो भने बहुपति प्रथालाई पनि समान रूपमा सम्बोधन गर्नुपर्छ। त्यसपछि मुलुकी देवानी संहिता र अपराध संहिता बीचको विरोधाभास हटाउन स्पष्ट समय सापेक्ष कानुन बनाउनुपर्छ। यस्तै यस्ता संवेदनशील विषयमा कानुन बनाउनु अघि व्यापक सार्वजनिक छलफल र विशेषज्ञहरूको राय लिनुपर्छ। शिशुको वैधानिकताको रक्षा गर्न डीएनए परीक्षण र कानुनी अभिभावकत्व जस्ता वैकल्पिक उपायहरूलाई प्राथमिकता दिनुपर्छ। कानुनले महिलालाई वस्तुको रूपमा होइन, समान नागरिकको रूपमा सम्मान गर्नुपर्छ। मुलुकी देवानी संहिता 2074 को दफा 74 र प्रस्तावित संशोधनले नेपालको सामाजिक, कानुनी र लैङ्गिक समानताको क्षेत्रमा ठूलो बहस सृजना गरेको छ। यो मस्यौदाले शिशुको वैधानिकताको रक्षा गर्ने उद्देश्य राखे पनि यसले बहुविवाहलाई अप्रत्यक्ष रूपमा प्रोत्साहन गर्ने र महिलाको अधिकारमा प्रहार गर्ने खतरा देखिन्छ। नेपालको संविधान, सर्वोच्च अदालतका फैसला र अन्तर्राष्ट्रिय सन्धिहरूले लैङ्गिक समानता र गैर विभेदलाई जोड दिएका छन्। यो मस्यौदाले यी सिद्धान्तहरूलाई चुनौती दिएको छ। हामी सबै मिलेर लैङ्गिक समानता र सामाजिक न्यायको पक्षमा उभिनुपर्छ। भिडियो यहाँसम्म। हामीलाई तपाईँको विचार कमेन्टमा बताउन नबिर्सिनुहोस्। यदि यो विश्लेषण मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। यस भिडियोबाट बिदा लिन्छु। समस्त महिला परिवारहरूलाई नमस्कार गर्दै जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।